हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले हेरेर मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु हुनेछ, साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज म एक जाँदैछु बाहिर एकछिन सानो काममा। म कहाँ जाँदैछु हजुरहरूलाई पनि देखाउने छु। Let's go guys. यस्तो चर्को घाम लाग्दा त नि तराईकै याद आयो मलाई त। यस्तो चर्को घाम लागेको छ आज फेरि, बाफ्रे टिलिक्कै भएको छ। आज भोलि फेरि घाम लाग्न थालेर साथीहरू, एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ। आज पनि म निस्किँदा यस्तो चर्को घाम लागिरहेको छ। अब म जाउँ हेरौँ मेरो डेस्टिनेसन कहाँसम्म हुन्छ है त। साथीहरू, म चाहिँ यहाँ धनेश्वर चोकबाट लागेँ यता मासतिर। यता सायद सूर्यदर्शन हाइट होला, यता मासतिर चाहिँ सूर्यदर्शन हाइट भन्छ होला। म नि यता गएको छुइनँ, अब अलि माथिसम्म त गएको छु अस्ति नै। पहिला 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 त पुरै मर्निङ वाक गरेर भ्याएको ठाउँहरू हो यिनीहरू। आजभोलि नि यसो जाऊँ न, के कस्तो परिवर्तन भएछ हजुरहरू पनि हेर्नुहोस्, म पनि हेर्छु है त। घाम फेरि टलक्कै भयो। कति धेरै नयाँ नयाँ घर बन्दै रहेछ काठमाडौँमा नि, कति घर बनेको, my God, ठाउँ खाली छैन। अब हेर्दै जाउँ, हिँड्दै जाउँ, कहाँसम्म पुगिन्छ है त। एउटा नर्सरी रहेछ होला साथीहरू, टुल्कु नर्सरी भन्ने। यहाँ चाहिँ सबै फ्लावरहरू पाइने रहेछ। कति भेराइटी भेराइटीको फुलहरू हुने रहेछ। वाउ, प्लान्टहरू, फुलहरू, कस्तो दामी नर्सरी रहेछ ल। के रहेछ टुल्कु नर्सरी। हजुरहरू पनि यतै हुनुहुन्छ भने आउनु होला। बस्ती त बाक्लै रहेछ यतातिर नि, ठुल्ठुलै घरहरू बनाएर चाहिँ यति माथि माथि पनि, काठमाडौँको ठाउँमा जति माथि भए पनि घर चाहिँ बन्ने, जग्गा खाली नहुने राम्रो राम्रो घरहरू रहेछ ल। यस्तो हाइटमा नि, हाइटतिर नि राम्रो राम्रो घरहरू रहेछ है साथीहरूलाई। कति पछि आएँ म यो बाटो, आजभोलि पहिल्यै आएको थिएँ। सूर्यदर्शन हाइट भने चाहिँ यहीँ रहेछ है साथीहरू। माइक्रो रोकिरहेको, माइक्रो लास्ट स्टेसन यहीँ रहेछ सूर्यदर्शन हाइटको। अब यहाँबाट माथि जाउँ, कहाँ पुगिँदो रहेछ है त। पुरै मकैबारी रहेछ साथीहरू बाटोमा, यता पनि यता पनि मकै नै मकै। घरहरू पनि रहेछ। के रहेछ यो? वेङ्कटेश्वरी हार्डवेयर सेन्टर रे। यो बाटो हामी पहिला त आएको मर्निङ वाक गर्न। आज चाहिँ म इभिनिङ वाक आउँदैछु। अब इभिनिङ वाकमा सूर्यदर्शन धमल टोल रे। हिँड्दा हिँड्दै घाम लागेको छ, हिँड्दा हिँड्दै शीतल भएको छ। यहाँ यस्तो घर बन्दैन रहेछ क्या हो। यस्तो खाल्टोमा गहिरो पनि कसरी घर बन्छ होला हौ बाफ्रे। यस्तो जगदेखि उठाउनु पर्ने ल घरको लागि, यस्तो गर्दो रहेछ। आइपुगेँ म चाहिँ एउटा पुलमा। यत्रो पुल रहेछ यहाँ चाहिँ। यहाँबाट काठमाडौँ सहर पुरै यस्तो रहेछ ल। यो बाटो त भुतखेल जाने बाटो जस्तो लाग्यो मलाई। पहिला पहिला आएको हो हामी। यस्तो भिरमा पनि मकै ल, ओ my God, यस्तो भिरमा पनि मकै रोपेर ल खाने बेला भइसकेछ साथीहरू। गरेदेखि के हुँदैन भन्ने एउटा उदाहरण होला यो सायद। यस्तो भिरमा कसले रोपेको होला? यहीँको मान्छेहरूले रोप्नु भएको होला। यस्तो भिरमा नि मकै छ ल, पुरा जङ्गल। सूर्यदर्शन हाइटबाट काठमाडौँको सानो एक भाग देखिँदो रहेछ। एउटा माइक्रो पनि गयो। कस्तो दामी ठाउँ रहेछ भाइ यता त, कस्तो मन पर्यो मलाई त। माथि माथि हाइट हाइटमा नि बस्न चाहिँ आनन्द हुने रहेछ, हल्ला कम हुने।
हल्ला नहुने आफ्नो साधन भएदेखि त यस्तरी आनन्द आफ्नो घरमा बस्नलाई मासतिर पनि आनन्द रहेछ ल। आज म जाँदैछु भुतखेल जाने बाटो, यही बाटो रहेछ भुतखेल जाने। अस्ति नै हामी भुतखेलसम्मै हिँड्दै पुगेर पनि आएछौँ, तर अहिले म बाबुहरू लिन आउन भ्याउनु पर्छ नि त, त्यो म ढिलो निस्केँ, त्यही भएर चाहिँ म आधी बाटोसम्म मात्रै पुग्छु होला। हेरौँ कहाँसम्म पुग्छु, त्यहाँसम्म मात्रै हजुरहरूलाई देखाउने छु है त। बाँसघारी रहेछ यहाँ चाहिँ पुरा। चरी कराएको सुन्नुभयो हजुरहरूले, चरा कराएको क्रुङ क्रुङ। यतातिर चाहिँ बस्ती अलिक पातलो पातलो रहेछ। यतातिरको भ्यू चाहिँ ओ my God सही देखिँदो रहेछ त्यहाँबाट, यस्तो दामी देखिँदो रहेछ। ओ पारी भित्ता भित्तामा घरहरू, भित्ता भित्तामा घरहरू देखिने। भुतखेल जाने बाटो, भुतखेल भनेर त्यस्तो फेरि भूतै भूत भएको ठाउँमा जाने चाहिँ होइन है साथीहरू। भुतखेल भन्ने चाहिँ ठाउँको नाम हो, त्यहाँ म गइसकेको छु एकचोटि। हिँड्दै हिँड्दै मर्निङ वाक गरेरै म भुतखेलसम्म पुगेको छु एकचोटि। ठाउँ चाहिँ राम्रो छ, एउटा मन्दिर पनि छ, बस्ने ठाउँ राम्रो छ, आनन्द खालको। तर त्यस्तो भुतखेल भनेर भूत घर चाहिँ होइन है साथीहरू, त्यस्तो चाहिँ नसोच्नु होला, ठाउँको नाम मात्रै भुतखेल हो। यस्तो पसल रहेछ यहाँ चाहिँ, नेवा भुटुरे, नेवारी खाजाहरू पाइने ठाउँ होला यो सायद। हामी चाहिँ फाइनली मर्निङ वाक गरेर यहीँसम्म आउँथ्यौँ, यहाँबाट चाहिँ हामी फर्किन्थ्यौँ। आज मेरो हालत पनि त्यही होला जस्तो छ, म यहाँबाट फर्किनुपर्छ होला सायद। अब यहाँसम्म मेरो आजको डेस्टिनेसन साथीहरू। अब एक दिन चाहिँ हजुरहरूलाई भुतखेलसम्मै पुगेर भुतखेलको दृश्य हजुरहरूलाई देखाउने छु है त। यत्रो भित्र नि कस्तो राम्रो घर भाइ, कस्तो राम्रो डिजाइनको घर, कस्तो दामी घर लाग्यो, कसको घर होला यस्तो खतरा। त्यो चाहिँ हाउजिङ रहेछ क्या, ओ त्यहाँबाट कोलोनी रहेछ, त्यहाँबाट भित्र चाहिँ पुरा गेट लाएर बस्ने रहेछ। लो भन्दा भन्दै म त ठ्याक्कै भुतखेलै आइपुगेँ त भाइ। हिँड्दै हिँड्दै साथीहरू म आज भुतखेलै आइपुगेँ। भुतखेल आउँदिनँ भनेको थिएँ, भुतखेलै आइपुगेँ। आजको मेरो डेस्टिनेसन भुतखेल। छिरे म चाहिँ अब श्री इन्द्रायणी भुतखेल सामुदायिक वन रे। भुतखेल जाने बाटो यस्तो छ, भुतखेल जाने बाटो पुरै वनै वन छ। म एक्लै आइरहेको छु साथीहरू, वनै वनमा म एक्लै आइरहेको छु भुतखेलको बाटोबाट। तर नि केही हुँदैन, यहाँ पुरै बस्ती छ, मान्छेहरू पनि हुन्छ, मन्दिर पनि छ त्यहाँ एउटा, म हजुरहरूलाई देखाउने छु है त। वन देखेर चाहिँ नडराउनु होला, यहाँ बाटो पनि छ है साथीहरू। कस्तो सही छ क्या बाटो चाहिँ, कस्तो दामी बाटो छ, दुईटा वनको बिचमा बाटो चाहिँ दामी रहेछ ल। जाँदैछु म चाहिँ, भिडियो खिच्दै खिच्दै जाँदैछु म चाहिँ साथीहरू। भुतखेलमा आइपुगेँ, कागहरू कराइरहेछ, कहाँ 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 गरेर कागचरी कराइरहनु भएको छ, कागचरी। म चाहिँ अब जाँदैछु भुतखेलको बाटो हुँदै, भुतखेलसम्मको बाटोमा। बाटो चाहिँ पुरा हिलो रहेछ, यस्तो यस्तो हिलो बाटो रहेछ साथीहरू। बुवा आउँदै हुनुहुन्छ उताबाट एकजना। यहाँ चाहिँ यस्तो मान्छेहरू पनि हुन्छ है, पार्कहरू यस्तो राम्रो ठाउँ लाग्यो मलाई। भुतखेल दोस्रोचोटि आइपुगेँ म, पहिला एकचोटि मर्निङ वाक गर्दै आइपुगेको थिएँ मम्मी र म, अहिले दोस्रोचोटि भुतखेल आइपुगेँ। कस्तो दामी फुल, दामी फुल फुलेको रहेछ ल। यता त साथीहरू पुरै डेटिङ स्थल, गर्लफ्रेन्ड र बोयफ्रेन्ड आउने ठाउँ, डेटिङ डेटिङ भनेर थाहा छ नि, you know dating, girlfriend र बोयफ्रेन्ड डेटिङ आउने ठाउँ रहेछ। मैले त भेट्टाएँ दुईवटा जोडीलाई। फाइनल्ली म चाहिँ आइपुगेँ भुतखेलको मन्दिर। बन्दै रहेछ क्या हो, पुनर्निर्माण हुँदैछ जस्तो छ साथीहरू। म हजुरहरूलाई पनि देखाउने छु है त। त्यो मन्दिर छ यहाँ चाहिँ ल, मन्दिर कस्तो दामी छ, यहाँबाट जान पाइन्छ होला। जाने बाटो चाहिँ यहीँ होला। कस्तो दामी सिँढी टकटक जाने। भुतखेलको मन्दिर चाहिँ यही हो। भुतखेल भन्ने ठाउँको नाम मात्रै हो। ठाउँ यति सुन्दर छ। वा, अहिले त जस्ताले बारेर रहेछ। यस्तो दामी इँटा बिछाएको क्या। ल, यस्तो दामी रहेछ भुतखेलको जङ्गल। चटपट पसल, कति धेरै चटपट पसल रहेछ त। ओहो, वहाँदेखिको पुरै चटपट पसल रहेछ है, लाइनै रहेछ। ल, दामी रहेछ भुतखेल। दोस्रोचोटि आइपुगेँ म यहाँ। अब हेरौँ मन्दिर, यस्तो दामी छ ल। पुनर्निर्माण हुँदै रहेछ यहाँ सबै। यस्तो दामी ठाउँहरू, मन्दिर यस्तो खतरा ल। मन्दिर सबै बन्दै रहेछ अहिले। अस्ति नै यहाँ मान्छेहरू पनि थियो, दर्शन गर्ने मान्छेहरू हुन्थ्यो, अहिले चाहिँ कोही नै हुनुहुन्न रहेछ। सायद अहिले दिउँसो भएर नि होला। अब म घन्टी बजाउनु पर्यो अब टङ्ग लाएर। कस्तो राम्रो बनाएको क्या यो काठको, हेर्नु न। वाउ, सूर्यको कस्तो खतरा हो क्या है। आर्ट हेर्नु न कस्तो दामी, फुल सूर्य भगवान। वाउ, कस्तो राम्रो कोर्नु भएको यो डिजाइन, दामी लाग्यो साथीहरू मलाई चाहिँ। खतरा बनाएको रहेछ नि सबै। अहिले त कस्तो चेन्ज गरेछ सबै यो आर्टहरू, यस्तोहरू केही पनि थिएन, अहिले पुरै चेन्ज गर्नुभएको रहेछ। ल, राम्रो लाग्यो। यस्तो पनि रहेछ। यो के होला, यो के गर्ने होला यहाँ? यहाँ छ अर्को सेम। कस्तो राम्रो कला क्या मान्छेहरूको है, कला कति राम्रो। अब यहाँ नि म घन्टी बजाउँछु। जय शम्भो। मन्दिर चाहिँ भगवान मातादीको हो कि भोले बाबाको थाहा भएन, तर म चाहिँ जता गएँ नि जय शम्भो भन्न मात्रै आउँछ। वाउ, सूर्यमुखी कस्तो राम्रो सनफ्लावर एउटा फुलेको रहेछ ल। यत्रो बोटमा एउटा। भुतखेल चाहिँ को को आउनु भएको छैन, प्लिज नजिक हुनुहुन्छ भने आउनु होला। यस्तो राम्रो छ भुतखेलको एरिया, ठाउँ, मन्दिर। हाम्रो भुतखेलको मन्दिर हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मेरो भ्लग हेरिरहनु भएको छ मलाई थाहा छ, लाइक पनि गर्न बिर्सिनुहुन्छ, प्लिज लाइक चाहिँ गरिदिनु होला, एउटा कमेन्ट पनि गरिदिनु होला। छोटो मिठो भ्लग हेरिदिनुहुन्छ मलाई थाहा छ, तर हजुरहरूले लाइक कमेन्ट गर्न छुटाउनुहुन्छ अनि सब्सक्राइब गर्न पनि छुटाउनुहुन्छ। त्यसैले प्लिज लाइक कमेन्ट सब्सक्राइब। हेर्न कस्तो राम्रो धारा, टक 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 भएको, उता नै टक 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 भएको। पानी चाहिँ आउँदैन रहेछ, तर ढुङ्गे धारा चाहिँ रहेछ है। यस्तो धारा कस्तो राम्रो। स्वर्गीय राममाया डङ्गोल सम्झना समर्पित रे, दामी रहेछ ल। भुतखेल छिर्ने गेट हेर्नु न कस्तो दामी, बाँसको पुरा यस्तो गेट रहेछ ल। फाइनल्ली म चाहिँ भुतखेलमा छिरेँ। उहाँ चाहिँ आमा लेखेको छ भुतखेलमा। त्यहाँ चाहिँ एउटा आमाको महिमा, आमाको महत्त्व होइन, जता जति लेखेर पनि वर्णन गरेर साध्यै नहुने एउटा आमा शब्द त्यहाँ चाहिँ यसरी लेखेको रहेछ। पुरै जङ्गल, वरिपरि पुरै जङ्गल, त्यहाँ मन्दिर, अनि अब छ सहर बजार, पुरै यस्तो छ ल साथीहरू, हेर्नुहोला। फाइनल्ली म चाहिँ अब यहाँ चटपट खाँदैछु। चटपट देखेपछि छोरी मान्छेलाई खान मन लागिहाल्ने। म चाहिँ यहाँ भुतखेलमा आएर चटपट खान लाग्दैछु। चटपट।
तपाईँहरू यदि भुतखेल आउनुभएको छैन भने र नजिक हुनुहुन्छ भने चाहिँ भुतखेल आउनु होला, एकदम रमाइलो आनन्दको ठाउँ रहेछ। म चाहिँ आएर घुमेर थोरै थोरै भिडियो क्लिपहरू खिचेर चटपट खाएर निस्किसकेँ। यहाँ चाहिँ अब बुढाबुढी बुवा आमाहरू नै आउनुहुँदो रहेछ क्या, बिचरा शीतल ताप्नलाई होला, शीतल खानलाई होला नि त। अब छोरा बुहारी अफिस, नाति नातिना स्कुल, अनि बुढाबुढीहरू यसो चौतारामा आयो, हावा खायो अनि गयो। रमाइलो रहेछ। केटाकेटीहरू टिकटक बनाउने, बुढाबुढीहरू हावा खाने, शीतल ताप्ने, साह्रै आनन्दको ठाउँ रहेछ। हजुरहरू पनि यतै नजिक हुनुहुन्छ भने हिँडेर जम्मा म कति जाल्पाचोकबाट 45 मिनट लगभग, अझ म भ्लगहरू बनाउँदै भिडियोहरू खिच्दै आइपुग्दा पनि जम्मा कति 40-45 मिनटमा म यहाँ आइपुगेँ। ठ्याक्क आइपुग्दिनँ कि जस्तो लाग्थ्यो, आधी बाटोबाटै फर्किन्छु होला जस्तो लाग्थ्यो, तर म आइपुगेँ। आएर एकछिन घुमेँ, मन्दिरमा दर्शन गरेँ, टिकटक बनाएँ। ए टिकटक त बनाइनँ मैले त, अरूले टिकटक बनाउँदै हुनुहुन्थ्यो, म चाहिँ बनाइनँ। अनि अब चाहिँ म घर फर्किँदैछु, मेरो सानो भुतखेलसम्मको यात्रा। फाइनली साथीहरू, म चाहिँ भुतखेल खेलबाट पनि फर्किसकेँ। भुतखेलमा आएर घुमेर चटपट खाएर पनि म चाहिँ फर्किँदैछु घर। अब चाहिँ बाबुहरू लिनको लागि म अब स्कुल पुग्नुपर्ने हुन्छ नि त। कति बज्यो? ठ्याक्कै 1:30 भएछ, 1:30 भएछ। म कति मिनटमा घर पुग्छु हजुरहरूलाई भन्छु है त। फाइनली साथीहरू, म चाहिँ धनेश्वर सूर्यदर्शन हाइट हुँदै भुतखेलसम्म पुगेर हजुरहरूलाई सानो सानो क्लिपहरू देखाएँ, भुतखेलको दृश्यहरू देखाएँ। के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ठ्याक्कै म चाहिँ 2 बजे घर आइपुगेँ भनेपछि ठ्याक्कै मलाई आधी घन्टा, 1:30मा म त्यहाँबाट निस्केको थिएँ, 2 बजे ठ्याक्क घर भनेपछि मलाई आधी घन्टा 30 मिनटमा आफ्नै सुरमा बिस्तारै आनन्द आफ्नै तालमा त्यो हिँडेर आउँदाखेरि पनि जम्मा 30 मिनट आधी घन्टामा यहाँबाट भुतखेल पुगिँदो रहेछ। भुतखेलबाट यहाँ आउन सकिने रहेछ आधी घन्टामा भनेपछि आधी आधी एक घन्टामा जान आउन मजाले सकिने रहेछ। म त टाढै छ होला जस्तो लाग्थ्यो, तर हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ नजिकै लाग्यो, पुगेँ। पुग्दिनँ कि जस्तो लाग्थ्यो, आधी बाटोबाटै आउँ कि जस्तो भएको थियो, तर हिँड्दै जाँदाखेरि पुगेँ। ठिकै लाग्यो, रमाइलो लाग्यो मलाई पनि। यतिन्जेल हजुरहरूले पनि मेरो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति भन्दै मेरो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। Bye bye, love you all.